हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई पुनः अफिसियल युट्युब च्यानलमा। आज हामी चाहिँ
नमस्ते सबैजनालाई नमस्ते। यति बेला हामी चाहिँ चन्द्र दिदी आए बहिनी, हामी चाहिँ यति बेला चाहिँ खिमन सरको हाम्रो पुन एग्रो प्रा.लि.मा आइसकेका छौँ। एकचोटि हेरौँ है त्यो भित्र के कस्तो छ है।
ओके दाइ,
ल ए दिदीको फोन बल्ल उठे जस्तो छ। यो ठाउँको नाम के अरे यो पुन एग्रो प्रा.लि. होइन, हाम्रो प्रोप्राइटर हाम्रो मालिक हुनुहुन्छ, हाम्रो खिमन सर।
हजुर हजुर दाइ।
ल त कुखुरा यहाँ रहेछ। ल यहाँ कुखुरा यस्तो भएछ, यता अन्डा। ल ल अन्डाहरू हेर्नुहोस् है।
वाउ, माथि जान पाइन्छ पाइन्न होला है?
वा अन्डा हेर्नु दिदी। ए आउनुहोस्।
यता जान पाइन्छ पाइन्न होला है?
ओ my God.
आमामा
ल हाम्रो चाहिँ खिमन सरको चाहिँ यो लासोमा चाहिँ बनाउनु भएको रहेछ है अन्डाको लागि।
पाल्पा खानु ठाउँ त नै कसो कसो
हेर्नु अन्डा हेर चाहिँ है, अन्डा उता हेर, अन्डा थुप्राएर।
आमामा, हेर्नु त। यो कुखुरा देखाउने, त्यसपछि अन्डा। आनु
आजको हो सर यो कति दिनको हो?
जिराइरहेर अन्डा हेर्दै हुनुहुन्छ।
आजको मात्र हो।
हजार
कति सय कति होला है यहाँ कुखुराहरू? आमामा हेर्नुहोस् त साथीहरू, आज हामी यहाँ पुन एग्रोमा कोइन्सिडेन्ट आइपुग्यो। आनु, जिदाई अनि म। ओ मामा मामा, यस्तो तिन लट यस्तो राख्नु रहेछ। वाउ, आफ्नै देशमा गर्छु भनेर गरेको केही छैन र हो साथीहरू, देख्न सक्नुहुन्छ। दाइले चाहिँ पुरा नेपालमा नै यसरी बिजनेस गरेर बसिराख्नु भएको छ। बिजनेस पनि अनि समाजको लागि चाहिँ एकदमै अग्रसर भएर पनि काम गरिराख्नु भएको छ। हाम्रो खिमन शेर्पुजा दाईको पुन एग्रो यहाँहरूलाई कस्तो लाग्यो? वाउ दामी। र अलिक म छिटो हिँडेँ क्या है, छिटो हिँडेको भएर अलि राम्रोसित देखिएन कि यस्तो रङ्ग लाग्दो रहेछ, रमाइलो गरिराख्दो रहेछ। दामी। अझ यता पनि छ है। वाउ, यता पनि उतासम्म हेर्न सक्नुहुन्छ साथीहरू। यत्रो लगानी गरेर बस्नुभएको छ नेपालमा। मैले अघि चाहिँ उतासम्म देखाएँ, सेम त्यस्तै तरिकाले पुरा गरेर राखेको छ। अब चाहिँ अन्डा हेरौँ ल साथीहरू।
पनि तिनी होला किन हाई क्वालिटीको दाना लाग्छ यिनीहरूलाई होइन।
दाना कति रे?
ए हजुर हजुर, यो उत्पादन यो कुखुरा जो अन्डा उत्पादन गर्ने कुखुरालाई चाहिँ अलिकति हाई क्वालिटीको दाना चाहिन्छ। त्यो कारणले गर्दाखेरि यसको दाना पनि निकै महँगो होला। हाम्रो सरको चाहिँ अब दिनमा चाहिँ 80,000को अन्डा चाहिँ उत्पादन गर्दो रहेछ। दाना पनि पक्का आउँछ, धेरै खर्च होला, कर्मचारी लगाउनु पर्यो होइन, तलब दिनु पर्यो। केही समय अगाडि यति दुःखको अवस्था पनि थियो कि तपाईँको यो बिजनेसम्यानहरू, विशेष गरी बिजनेसम्यानहरूको लडाइँले गर्दाखेरि, जो दाना भित्राउने मान्छेहरूको लडाइँले गर्दाखेरि धेरै कुराहरू चलिरहेको थियो। अनि अन्डा चाहिँ दिँदैन भन्ने चाहिँ सुनेको थिएँ, धेरै व्यापारीहरूको गुनासोहरू दुखेसोहरू थियो। अझ खुसी लाग्यो, धेरै राम्रो तरिकाले गएको रहेछ।
त्यही त। दिनमा दाना कति खान्छ रे बहिनी?
16-17।
कति कति कुखुरा छ अहिले?
16-17 कुरा एउटा कुरालाई कति पर्छ?
एउटा बुढालाई 2100 हो कि 2500।
ए
कति कुखुरा अहिले कति छ बहिनी?
कुखुरा त 5, 6, 7, 8 हजार जति छ।
ठिक छ ठिक छ।
के भन्छ अरे बहिनी यो ठाउँको नामलाई?
यो ठाउँलाई ढाडबेसी।
ढाडबेसी मोदी गाउँपालिका होइन?
माथि।
ए माथि मोदी भनेको छु।
माथि गाउँपालिका।
आया, इन्डियाको मोदीलाई पो सम्झेछु त म त।
खै साइले
यो चाहिँ हाम्रो दाना,
खडा खडा लान्थ्यो। अस्ति त
यो लगेर के गर्ने? आलु ल्याउने गाउँबाट?
दिनको 16 बोरा दाना खान्छ अरे।
धानको बेला पाउन कि फेरि होला।
एउटाले कति अरे र?
लौ हुन्छ साथीहरू।
कति रुपियाँ र सर? 20 रुपियाँ।
के अरे सधैँ जान्छ लैदिन्थेँ, अहिले त नलैदिएर के पर्यटन गरेर सिक्नु
आएको बेलामा आनुले यहाँ बोरा लैजाने अरे।
जयराम लोकलाई
कतिवटा लैजाने हो हान्स?
25,000सम्म सक्यो नि।
आएको बेला 20 रुपियाँ अरे। बाबा खिमन सरको फार्ममा आएको मजा लाग्यो।
सो एकान्त मजाको ठाउँ है।
मजाको ठाउँ रहेछ, मजाले व्यवसाय गर्नुभएको रहेछ है।
कुखुरा राखेको कस्तो राम्रो लाग्यो मलाई त।
हजुर,
कुखुरा राखेको छु अहिले।
कतिवटा लाने? 20वटा लाने कि?
13 टका
के अरे हामी खिमन सरको उसमा आएको फार्ममा के अरे दानाको बोरा रहेछ, के अरे 20 रुपियाँ एउटालाई ल्याउने हो। दानाको बोरा 20 रुपियाँ अरे एउटालाई। आलुहरू ल्याउनु पर्दैन धानहरू,
ल भयो यो
कतिवटा भयो नयाँ होइन पाउ
पछि त पाउँदैन रे।
कसो त उ गरेर नपाउन क्या अलि
ठुलो ठुलो हुँदो रहेछ। हेर त्यो ठुलो हेर, त्यो चन्द्र दिदीले लाँदै ल्याउनु के गर्ने भनेर।
त्यो लगभग कति कति जान्छ हौ दाइ? कतिको यो? ए 50 केजीको,
भयो ल ल ल,
50 केजीको बोरा 16 राख्नु सक्छ है दिनमा।
16-17 बार खाने रहेछ।
दाइहरू हुनुहुन्छ।
त्यसको कस्ट लगभग 1617 इन्टु 31 सो गर्ने भने तपाईँको 52,700 समथिङमा खर्च दाना मात्र। अन्डाको एभरेज क्यालकुलेसन गर्दा 80,000 बराबरको अन्डा उत्पादन गर्दो रहेछ है।
कति छिटो क्यालकुलेसन पनि गर्न सक्नुभयो
भनेपछि यो व्यवसायमा ठुलो व्यवसाय हो यो होइन।
हो एकदम।
हाम्रो समुदायबाट गरिने व्यापारहरू किसिम किसिमका व्यापारहरू मध्ये यो चाहिँ यति धेरै उत्पादन र खर्चमा एउटा उठेको अडिएको बिजनेस चाहिँ खत्रै ठुलो हो। अब हेरौँ, हामी चाहिँ wish you all the best हाम्रो खिमन सरलाई, सबैजनालाई। यो फार्महरू एकदम राम्रो भएपछि उहाँलाई राम्रो हुने, उहाँको तल काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीलाई पनि राम्रो हुने भयो। र हाम्रो बजारमा यो अर्ग्यानिक तरिकाले उत्पादन गरेका राम्रो हेल्दी अन्डाहरू बजारमा उपभोग गर्ने उपभोक्ताहरूले पनि पाउने भए। यो चाहिँ समग्र आम बजारमा यसलाई चाहिँ किनेर खाने मान्छेहरूको स्वास्थ्यको लागि पनि राम्रो। र सबैलाई शुभकामना छ, सबैले राम्रो राम्रो उत्पादन गरिदिनु होला, राम्रो राम्रो हेल्दी सामानहरू प्रडक्टहरू बजारसम्म पुर्याइदिनु होला। सबैलाई नमस्ते।
छान्दा छान्दा ढङ परेको, छान्दा छान्दा अरे त ढङ परेको छ, ढङ भनेको र पाल परेको
धन्यवाद दाइ। यहाँको केही छ कि आनु?
ढङ परेको
भन्छन्। र हामीले चाहिँ नेपाली भाषा, हाम्रो
आउने भाषामा भन्ने
नेपाली होइन यो,
गाउँको भाषा,
ढङ परेको नि।
हो, त्यही भएर मैले
मेरो स्वातको
ठेट भाषा।
भनेको कि नहुने नहुने कुरा जति
भाषा के,
के परेको रे ओ आनु?
पनि बाङ कि वाङ आउने चाहिँ खाम माछा भन्ने
मेरो स्वात गाउँको
नै नै
लाग्यो कि,
भाषा भनेको के
के परेको रे यो?
त्यसै त ढङ वाङ आउँछ नि होइन, त्यो भ्वाङ भनेको के हो भनेको त
ढङ परेको, ढङ परेको के अरे हाम्रो स्वातको भाषा पाल परेको भन्छन् उनीहरूको के हाँसेको हाँसे अरे कि हो।
भ्वाङ
म त के सिधै भने पनि ढङ परेको भनेको चाहिँ ढङ परेको भने नि के भयो त, एउटै शब्द नि तिनवटा छ नि के नि, एउटै शब्द ढङ परेको पाल परेको जे।
कस्तो एउटा शब्द कति डरेको कान्छी। आया हँसाउनु भयो आनुले। आया
के अरे यो खोरको व्यवस्थापन कसरी गरेको छ होइन, यो एकदम आधुनिक हो कि यो। एकचोटि गएर यसको मैलाहरू कताबाट जान्छ भन्ने कुरा अब चन्द्र दिदीले देखाइदिनुहुन्छ ल।
ल देखाइदिनुहोस् त आनु।
ल जाऊ जाऊ जाऊ,
तालिया पो हो। ल जाउँ न त, ल हेर्न
अन्डा पकाएर खाएर जाने भनेको खै त।
कताबाट जाने?
यहाँ त मैला जान्छ क्या पर पर शुद्ध मल के अरे कलेला अनि मल
ए ल जाऊ न, जाऊ जाऊ जाऊ।
अनि
गरेर पछि त के हो मिसिनले गरेर के बिहान मिल्ने बनाउने अरे। अहिले त गिलो र रहन त अझै
रक रक गनाउँछ।
शुद्ध पुन भाषा बोल्छ भन्छ त्यो भएर मलाई के निकी निकीले के
बोल्नु पऱ्यो नि आफ्नो भाषा, आफ्नो भाषा लोप हुन दिनु भएन होइन दाइ?
त्यो ढङ परेको बोरा।
इन्ट्रेस्टिङ भयो झन्।
यसलाई पछि त उ साह्रो निकाल्नु
ए यहाँबाट तल आउने मैला आन्स
त्यतैबाट पुग्दै पर डाइरेक्ट ईश्वर जान्छ कि
भन्नाले यो पनि आएको तल,
भाइ निस्केको यहाँ त कुखुराको मल
यो कुखुराको मैला यो, ए कुखुराको मल।
यसरी चाहिँ बाहिर जाने यो कहाँ छ यो खेतबारीमा है।
ए उता कतै उस बनाउनु भन्छ क्या है,
कुखुरा र आउँछ देख्ने वहाँबाट यहाँ आउँछ र यहाँ निकाल्छ क्या।
मैले यस्तो देखेको थिएन।
उसले यस्तो मेसिनले तानेको खाने
यो मेसिन चलाउने नि उसले तान्ने रहेछ, वार तान्ने हो।
ए मेसिन रहेछ नि त यहाँ है। यो चाहिँ मैला व्यवस्थापन गर्नुभएको रहेछ कुखुराको मल।
यो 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 के हो
कुबिन्डो
यसलाई के भन्छ यसलाई, यसलाई पनि गरे मजाले सुकुटीसँग बनाएर
ल हाम्रो पुन एग्रो आज कति पछि आउँछु आउँछु भनेको आउन पाएको थिएन। आज चाहिँ हाम्रो गायक तथा सङ्गीतकार जिपुन दाई अनि हाम्रो समाजसेवी आनु चन्द्र गर्बुजाको विशेष कामको सिलसिलामा अनि यता पनि पस्न पाइयो। कस्तो लाग्यो साथीहरू हजुरहरूलाई? नेपालमा बसेर पनि यस्तो मजाले लगानी गरेर यस्तो मजाले व्यवसाय गरेर बस्नु भएको छ हाम्रो खिमन शेर्पुजा पुन दाई। अहिले चाहिँ उहाँ विशेष कामले गर्दा ब्याङ्कतिर जानुभएको रहेछ। दाईलाई चाहिँ हाम्रो प्रोप्राइटर दाईलाई चाहिँ भेट्न पाइएन।
आगो आगोमा पकाएर खानु
अब के गर्ने हो आनो?
अन्डा पकाउनु हुन्छ मान्छे पकाएर खानु त है।
अब चाहिँ फ्रेस अन्डा उसिनेर खाएर जाने भन्ने कुरा आयो आनुको। यो चाहिँ बोरा लिएर जाने,
अब है एक एक दुई तिनवटा चलाउने
3 लहर रहेछ क्या दाइ। ल फेरि एकचोटि हेर्नु होला साथीहरू।
3 घन्टा रहेछ नि सर, 3 घन्टा रहेछ है।
खान्छ क्या मजाको। वाउ, सो दामी दामी। नेपालमा गरे के हुँदैन साथीहरू, परिवारसँग पनि बस्न पाउने, आफूले जानेको सिप अनि दुई चारजना भए पनि होइन, आफूले पनि व्यवसायको लागि काम आउने साथीहरू पनि राख्न पाउने, व्यवसाय पनि भयो अनि व्यवसाय पनि पाउने हुने भयो होइन साथीहरू।
धेरै छ कति हो बुझ्ने।
फार्म हेरेर आइसकियो पुन एग्रो। अब के खाएर जाने अरे?
अन्डा अन्डालाई खास गाउँ भाषामा के भन्छ?
अन्डा उसिनेर खाएर जाने अरे। हाम्रो भाषामा के भन्छन् होइन दाइ?
फुल
फुल।
अब हामीले चाहिँ
पहिला त फुल त भन्थ्यो नि।
फुल पकाएर खाँदैछौँ होइन। कुखुराको फुल पकाएर अब खाने हो, पकाइदिन्छन् अरे।
आया
फुल उसिनेर होइन, पकाएर आएछ।
फुल पकाएर खाने हो,
उसो त सहरको भाषा भयो नि, गाउँको
सहरको भाषा
अलिक मोडिफाई भयो।
भाषा फुल पकाएर खाएर जाने हो।
खाने जाने हो, टेने टेने खानु जाने हो।
फुल पकाएर खाए पहिला
ल हाम्रो के आयो दाइ?
टाटा। यो हाम्रो फुल कुखुराको फुल आयो, यसलाई पकाएर छोराएर अब क्वाक्क खाने हो। चिया पनि आएको छ, यति मजाको। हामी आफ्नै मौलिकता मनपर्छ र मौलिकता शैली पनि मनपर्छ। यति बेला हामी कि टिकटकका केही कुराहरू पनि गरियो होइन बातचित। अन्त फेरि चिया र हामी चाहिँ फुल र छोप हामी अब खान्छौँ है त। तपाईँहरू पनि इन्जोय गर्नुहोस्, सबैको
एकदम
टमाटर र खुर्सानी र छोप
शुभ दिन होस् है त। ल फोर्ने कसरी यसलाई
टक्क पारेर।
टक्क पारेर है, यसो हेरौँ त कति ठुल्ठुलो हेर्नुहोस् त।
खाइसकिन्छ दाइ। आमामा
आमामा यो त एक ऊ होला, डबल एक्सएल जस्तो छ।
यो त बेलुकी खाना खानु न नपर्ला जस्तो नि।
खाना खानु पर्दैन यसले। ल बहिनी खानुहोस् न त।
ल अब भरेको भात पकाउनै नपर्ने भएछ हान्स।
ल ए ल ल अब यसलाई चाहिँ हल्का म खाइदिइहाल्छु।
ल
हेर्नुहोस् है,
ल मेरो चाहिँ यहाँ छ है साथीहरू,
मलाई चाहिँ
अरे
मेरो चिया चाहिँ यहाँ छ।
तातो तातो चिया पिउन लाग्छ, खान मन लाग्छ भने तातो तातो, चिसो भयो भने मलाई खानु मन लाग्छ।
असाध्यै शानदार टेस्टी छ। तपाईँहरू पनि जहाँ कोही पनि हुनुहुन्छ यो पुन एग्रोमा आएर अन्डा पकाएर खानु होला, यसरी नै इन्जोय गर्नु होला। धेरै तनाव नलिनु मित्रहरू, कहिलेकाहीँ यसो मेसो मिलाएर छुट्टी मिलाएर होइन आउनुहोस्, आफ्नै दाजुभाइ दिदीबहिनीको एउटा उसमा फार्ममा बसेर आनन्दले यसरी घरको जस्तै महसुस गर्ने गरी खानु होला है त।
खानुहोस्।
ल thank you.
Okay, धन्यवाद दाइ।
दुइटा टिकटक
मेरो अन्डा।
होइन के सगरमाथा चढ्ने हो र?
चर्ने चर्नु।
अब त्यो काम बाँकी छैन सब। त्यो पानी त लाग्यो
मिठो गफ हुँदैछ यहाँ।
नत्र मैले त
खाइसकियो, हेर्नुहोस् त।
पहिला भन्थेँ नि एउटा छोराहरू अलिक सुखी हुन्छन् भन्थेँ नि, तर मैले त म एउटा छोरा भए पनि सानैदेखिको सबै कुरालाई नजिकबाट हेरेको कि दुःख सुख इष्टमित्र अनि विशेष गरी यो लिट्रेचर के साहित्य त मलाई त सानैदेखिको मनपर्ने। त्यही भएर त अहिले पनि चाहे पोलिटिक्सको कुरा गर, चाहे समाजको कुरा गर, चाहे कुनै पनि मुद्दा ल्याउँदाखेरि मलाई ठ्याक्क बुझ्नु कारण के हो भने हामीले सानोमा दुःख पाएको छ कि यो दिमागले सानैदेखिको हरेक कुरालाई केलाउने एउटा अभ्यास गराएको भएर बुझ्ने हो। त्यही भएर मैले के भन्छु भने धेरै कुरा लिएर एङ्गेज पनि नहौँ कि, होइन, धेरै कुरा लिएर एङ्गेज नहौँ, किन आफूलाई पनि प्रेसर, झन् आफू प्रेसर भएपछि तलकोलाई सम्झाउनु त गाह्रो सामाजिक काममा त। त्यो कारणले मेन मेन एजेन्डालाई, मेन मेन मुद्दालाई समातेर यो अल्झिने उता गएर गएतिर हो रे त्यस्तो नगरिकन अलिक परिणाममुखी के निष्कर्ष निकालिदियोस्, बिट मारिदियोस्, ताकि समाजलाई या आउने अर्को समितिलाई, आउने जेनेरेसनलाई त्यो त्यहाँ ठाउँमा टेकेर अर्को काम गर्न सजिलो होस् कि समाजलाई अझै अगाडि लैजाओस् कि त्यसरी जान पाए पो हुन्छ। अनि सानो सानो हाम्रो मुद्दा एउटै छ होइन, यो सकेर एउटा समाज हो, समाजलाई उठाउने त मुद्दा त सबैको छ, तर कसरी उठाउने भन्ने कुरामा हामी तिनजनाले आफ्नो आफ्नो राय राखेपछि रायलाई केलाएर जुन छानेर छान्नु मारेर छानेर आएको निष्कर्षलाई टेकेर योलाई चाहिँ फोर्स हान्ने हो कि। यहाँ त के भयो भने तिनजनाले उन्नति त गर्ने भन्यो समाजलाई, तिनजनाले विचार आयो उहाँ कलजान र कुलजिन परेको, त्यो कोल्जिन भयो कि ररानो लुरो बटारेर यहाँबाट फोर्सले हान्नु नसकेको कारणले अलिकति गति नपाएको मात्र। यसलाई चाहिँ हामीले सच्याएर बनाएर कुनै पनि हालतमा पुन समाजलाई अगाडि चाहिँ लानुपर्छ। यही यसको निष्कर्ष। जति घुमाएर बोल, यताबाट कुरा गरेर उताबाट कुरा गरेर यताबाट औँसीमा कुरा गरेर पूर्णिमा कुरा गरेर होइन, रमाइलामा कुरा गरेर धारामा कुरा गरेर, मुद्दा मेन एजेन्डा भनेको यही नै हो। विचार नबाचेकन बरु विचार राखेर केलाउने, निक्लेको निष्कर्षलाई फोर्सले हान्ने समाजलाई यसरी अगाडि लानुपर्छ। त्यही हो सिधै कुरो। अरू त्यसो घुमाएर फिराएर हजुर
सर्ट एन्ड स्विट त्यही हो होइन दाइ? सर्ट एन्ड स्विटमा त्यही हो।
धेरै दुःख गरियो, धेरै सङ्घर्ष गरियो, तर समाजलाई चाहिँ अलि उ गर्नु सकेको छैन, तर गाउँलाई त धेरै अगाडि बढाइयो नि त। दुःख नि गरियो र आफूले बोलेको कुरा पुरा गर्नुपर्छ भन्ने मेरो धारणा।
फोर्स पनि यस्तो आफू खत्त
र अहिलेसम्म पुरा पनि गरिएको छ भनौँ, पुरा अडिपल्ट गरेको कुनै काम छैन भनौँ। जस पुरा गरियो, काम गरेपछि सफलता हासिल गरिएको छ भनौँ।
काम गरेपछि सफलता
धेरै एङ्गलले दुःख गरेर सङ्घर्ष गरेर कुन बाटो हिँड्दा सफल भइन्छ भनेर कोसिस नै गरिएको छ, फेरि सफल नै भइएको छ भनौँ अहिलेसम्म।
पुरा गरिएछ।
तर समाजको लागि
त्यही
ल बधाई छ
चाहिँ
भएर त अगाडि आउनु पर्यो। यत्रो समाज, यत्रो वर्षदेखि समाजलाई चाहिँ एउटा निकास दिने काम गरेको, समाजलाई अँध्यारोबाट उज्यालोमा लगेको, गोरेटोबाट मोटर बाटोसम्म पुर्याएको, तपाईँको नर्मल तपाईँको ठाउँलाई अहिले यस्तो टुरिज्मको एउटा कोणबाट हेर्नेसम्म बनाएको, यस्तो यस्तो समाजसेवीहरू आउने हो क्या अगाडि झट्ट हुत्ता आउने, टक्क फेरि हामीलाई यस्तो तानो, म तल भुइँमा चाहिँ तानो रसीले भने गीत गाउँछ हामी, तपाईँहरूले सुनै आऊ भाइ हो हो त्यो भनेर लिएर आउनु पऱ्यो।
दाइ। दाइले पुरा गीतको माध्यमबाट होइन दाइ?
हो
हुन्छ। तर मैले चाहिँ
आजको बसाइ निकै शानदार रह्यो नि दिदी, बहिनीलाई कस्तो लाग्यो?
हजुर।
एकदम रमाइलो लाग्यो दाइ।
रमाइलो लाग्यो। अनि विशेष गरी रमाइलो पनि मादी गाउँपालिका भन्ने होइन, यो पुन एग्रोमा सुनेका त थियौँ, म त सुनेको थिएँ होइन, आज आएर ताजा ताजा अर्ग्यानिक होइन एउटा कुखुराको फुल पकाएर होइन चट्ट परेको मिठो चटनीसँग पाउँदाखेरि छोपसँग खाँदाखेरि असाध्यै खुसी लाग्यो।
हजुर हजुर। चुप। हजुर,
त्यसको साथसाथमा पनि एउटा वैचारिक रूपले टक्क कतै उभिँदाखेरि हामी बराबर देखिने अथवा उस्तै उस्तै मिल्ने देखिने दिदीबहिनीसँग यहाँ आउँदा चाहिँ झन् गजब लाग्यो मलाई त है।
एकदम खुसी लाग्यो।
अन्डा होइन अमृतै खाए जस्तो भयो, चियाहरू है, मजा लाग्यो मलाई त। तपाईँलाई कस्तो लाग्यो दिदी भन्नुहोस् न?
मलाई धेरै खुसी भाइसँग गायककार भनौँ नि, सङ्गीतकार गायककार मिलनसार
सङ्गीतकार तथा गायककार
ओ
भाइसँग यसरी पोखराबाट खिमन कान्छाको पुन एग्रो फार्मसम्म आउँदा भाइ र मेरो गफ पोखराबाटै बाटोमा धेरै गफ गरियो।
बाटोमा है।
अनि समाजको बारेमा अनि कसरी अगाडि बढ्ने भन्ने कुराहरू गर्दै यहाँसम्म आइपुग्यो भनौँ।
हजुर
यहाँ आएर पनि भयो
टाइम गएको पनि थाहा भएन, पोखराबाट यहाँ आइपुग्दैछ छिटो आएको अनुभव। म पहिला 3-4 चोटि आएँ यो ठाउँमा, तर आज चाहिँ एकदम छोटो बाटो भनेर भने मैले भाइलाई।
बल हजुर
अनि भाइको कान्छाको फार्म त देखिराखेको थिएँ र छुट्टै मजा भाइ अनि छोरीसँग आएर यहाँ मिठो मिठो गफ लगाइयो, चिया पिइयो, फुल अन्डा
फुलसँग फुल खाँदै
फुल खाइयो
मिठो छोपसँग अन्डा खाइयो।
खाइ। ओ साथी पकाएर दिनेलाई पनि धेरै धेरै धन्यवाद।
पकाएर दिनेलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
कान्छा नभए पनि मिठो मिठो गफ चलियो।
उहाँलाई हरेक पल मिस गरिरहेका छौँ।
उहाँलाई चाहिँ मिस गरेका छौँ।
दाइ भएको भए झन् कति रमाइलो हुन्थ्यो आज होइन?
झन् कति रमाइलो हुन्थ्यो खिमन सर हुनुभएको भए।
खिमन कान्छा भएको भए कति रमाइलो हुन्थ्यो होला, तर भए पनि मजा साथ, खुसीको साथ, आनन्दको साथ
हजुर अरूलाई पनि आउने निम्तो दिनुपर्छ कि होइन?
हो एकदम,
अरूलाई पनि आउने निम्तो छ।
ल यसै भिडियो मार्फत हामीले चाहिँ पुन एग्रोमा तपाईँ माधव गाउँपालिका तपाईँ आउनुहोला अनि यहाँ बसेर आनन्दले घरको जस्तो तरिकाले घरकै एउटा अर्ग्यानिक एउटा खाना चाहिँ बसेर यसरी नै हामी जस्तै तरिकाले बसेर सबै आउनुहोला, खानुहोला। पुन दाजुभाइ दिदीबहिनीहरू आउनुहोला, आफ्नो पुन एग्रोतिर आउनुपर्छ, बस्नुपर्छ, बुझ्नुपर्छ, बिजनेस आइडियाहरू पनि थाहा लाग्छ होइन।
एकदम, हजुर
त्यसपछि तपाईँको दिमागमा पनि के उत्पादन र के अरे तपाईँको बिक्रीका कुराहरू, उपभोगका कुराहरूलाई नजिकबाट पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। आजको भेटघाट चाहिँ विशेष गरी खिमन सर भएको असाध्यै राम्रो हुने थियो, फेरि पनि उहाँलाई मिस गरिरहेका छौँ।
हजुर।
शानदार रहेको चाहिँ हामीले चाहिँ महसुस गरिरहेका छौँ।
धन्यवाद।
बहिनीले के भनिदिनुहुन्थ्यो कि
सबै कुरा त दाइ अनि यता आनन्दले भन्नुभयो नि त साथीहरू।
टिकटक बनाएको कुरा भन्नु पऱ्यो उहाँले।
अब पुन एग्रोमा आउनु होला साथीहरू, हजुरहरू नजिक हुनुहुन्छ भने प्लिज एकचोटि आएर भिजिट गर्नु होला। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो पनि कमेन्ट गर्नु होला भन्दै आजको भिडियो यति नै।
आज टिकटक पनि गरियो, दुईवटा खुसी छ।
आज खिमन शेर्पुजा पुन दाईको पुन एग्रोमा आएर हामी तिनजनाले एउटा दुईवटा टिकटक बनाइयो, छोटो भिडियो पनि बनाउनु पाइयो, एकदम खुसी लाग्यो। दाई अनि आनुसँग चाहिँ धेरै पछि यसरी आएर भलाकुसारी गर्नु पाइयो, एकदम खुसी लाग्यो। साथीहरू हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। Okay, bye bye, नमस्ते।
by by, नमस्ते।
है गइयो हामी, ल नमस्ते, बाई बाई, by by, फेरि भेटौँ ल।
ल हुन्छ, बाई बाई, राम्रोसँग जानु।
ओके ल लाग्यो साथीहरू।
लाग्यो
ए यस्तो पोजिसनमा हुनुहुन्छ अहिले चाहिँ। फुल खाएको बल निकाले, फुल खाएर त चस्मा टाउकोमा राखेर के मेरो चस्मा फेरि अन्डा लागेको छ कि।
आज पुरा बलियो छौ।